विभिन्न ठाउँमा यति बेला भूकम्पको पराकम्पले गर्दा भवनहरू भत्किएका छन्, चर्किएका छन् र केही मानिसहरूको हताहती भएको छ। यसपछि आज 12 बजेर 55 मिनटमा गएको अथवा 58 मिनटमा गएको भूकम्पपछिका दृश्यहरू कस्ता छन् र हामी त्यो देखाउँदैछौँ तपाईँलाई, जहाँ यो टिचिङ अस्पताल अगाडिपट्टिको दृश्य हो, जहाँ यति बेला प्रहरीले आफ्नो यसलाई सुरक्षित राख्नका लागि यो घर चर्किएपछि यति बेला सुरक्षित घेराको रूपमा यति बेला यो घरलाई राखेको छ, जहाँ हिमालयन ब्याङ्कको कार्यालय रहेको छ र टिचिङ अस्पताल परिसरमा रहेको यो भवन पूर्ण रूपमा चर्किएको छ र यो भूकम्पले गर्दा यहाँ इँटाहरू देख्न सक्नुहुन्छ, जो भवन भत्किएर झरेको इँटाहरू हामी तपाईँलाई देखाइरहेका छौँ र यहाँ नेपाल प्रहरीले र ट्राफिक प्रहरीले केही हदसम्म भए पनि सुरक्षित गर्नका लागि यहाँ रिस्की एरिया भनेर तोकेको छ। यसरी राजधानीका विभिन्न ठाउँमा, त्यसैगरी राजधानी बाहिरका विभिन्न ठाउँमा 12 बजेर 58 मिनट जाँदा 7.3 रेक्टर स्केलको भूकम्पले फेरि हल्लाएको छ। राजधानीवासी त्रसित बनेका छन् र यहाँका नागरिकहरू फेरि त्रसित बनेको अवस्था छ। हामी तपाईँलाई यो हिमालयन ब्याङ्कको कार्यालय देखाइरहेका छौँ, जो यति बेला फेरि भूकम्पले गर्दा क्षतविक्षत बनेको छ र सडकमा मानिसहरूको केही हदसम्म भए पनि चाप बढेको थियो। नागरिकहरू केही भए पनि आफ्नो दैनिकीमा फर्किँदै थिए। यस अवस्थाका बीच आएको भूकम्पले फेरि नागरिकहरूलाई त्रसित बनाइदिएको छ। हामी यो टिचिङ अस्पताल अगाडिको हिमालयन ब्याङ्क चर्किएको दृश्य देखाइरहेका छौँ, जहाँको भवन यति बेला क्षतविक्षत हुने चरणमा छ र यो भवन निकै चर्किएको अवस्थामा छ। आजै आएको भूकम्पका कारण यो भवनको स्थिति यस्तो बनेको हो। दर्शकहरू, हामी तपाईँलाई यो टिचिङ अस्पताल बाहिर रहेको हिमालयन ब्याङ्कको भवन देखाइरहेका छौँ। 7.3 रेक्टर स्केलको भूकम्प जाँदा यति बेला देशका नागरिकहरू त्रसित बनेका छन् र हामी एकजना सर्वसाधारणसँग कुराकानी गर्न चाहन्छौँ। यहाँ अहिले यो भूकम्प आइसकेपछि कतिको बिरामीको चाप आएको छ?
हाम्रो अलिअलि फाटाफुटा आइरहेछ। अब यो बढ्ने क्रम चाहिँ छ। दोलखाबाट चाहिँ घाइतेहरू ल्याउँदैछ भन्ने हल्ला आइरहेछ। हामी चाहिँ अहिले एक्टिभेट गरिसक्यौँ। हाम्रो हिजो अस्ति जसरी हामीले काम गरेको थियो त्यही अनुसारले हस्पिटलमा अहिले हाम्रो सर्भिस चाहिँ एक्टिभेट गरिसकेका छौँ। आइरहेछन्।
अहिले बिरामीहरू अथवा यहाँ मृत्यु भएको छ कि छैन?
मृत्यु भएको चाहिँ अहिलेसम्म आएको छैनन्, तर घाइतेहरू आत्तिएर भागेको भागदौडमा यसो यसो परेका मान्छेहरू, फ्र्याक्चर भएको केसहरू, हातखुट्टा भाँचेकाहरू, आत्तिएर लडेकाहरू चाहिँ आइरहेछन्।
कतिको त्रसित बनाएको नागरिकलाई पाउनु भएको छ यो भूकम्पले? फेरि 7.3 रेक्टर स्केलको भूकम्प गएको छ, कतिको त्रसित भए नागरिकहरू फेरि?
अब यस्तो छ, यसमा चाहिँ यो भूगर्भविदले जुन खालको चाहिँ प्रक्षेपण गरिरहेको थिए, अब सानो सानो मात्रै आउँछ, ठुलो आउँदैन भन्ने किसिमको थियो। जनताहरू एक किसिमले सेटल भइसकेका थिए र हाम्रो हस्पिटल पनि अहिलेसम्म हामीले जो यति दिनसम्म जुन सेवा दियौँ, अब चाहिँ सेटल हुन्छ भने हामी लागिसकेका थियौँ, नर्मल लाइफमा फर्किसकेका थिए, तर आज अचानक ठुलो आइदियो।
यो तपाईँले अगाडिको घर देख्नु भएको छ, कस्तो थियो यो घर हिजो अस्ति?
एक्ज्याक्टली होइन, यो त अझ हिजो अस्ति केही पनि नभएको घर हो, तर आजको भूकम्पले चाहिँ अब अचानक यो चर्किया छ। घर अघि केही थिएन।
हिजो अस्ति केही थिएन।
हिमालय ब्याङ्कलाई यो चाहिँ हाम्रो डिन कार्यालयले यो भाडामा दिएको हो। अब अहिले बस्न अघि भयो, उतापट्टि पुरै भत्किया छ, यताभन्दा पनि उतापट्टि छ। उता कर्नरमा तपाईँ हेर्नु भने अझ बढी देख्नुहुन्छ।
हस्, धन्यवाद। दर्शकहरू, टिचिङ अस्पतालका एकजना कर्मचारी हामीसँग कुराकानी गर्दै थिए र हामी तपाईँलाई यो सडकको दृश्य देखाउँदैछौँ, जहाँका नागरिकहरू यति बेला आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका छन्। टिचिङ अस्पतालको डिन कार्यालय भत्किएको उहाँले बताउनु भएको छ। हामी डिन कार्यालयतर्फ जान्छौँ, जहाँका नागरिकहरू यति बेला के कस्तो अवस्थामा छन् र यो भवन कसरी चर्किएको छ हामी त्यो देखाउने कोसिस गरिरहेका छौँ। र यो हिमालयन ब्याङ्क रहेको भवन हो, जो यति बेला पहिलो धक्काले केही पनि भएको थिएन र यो अहिले आज आएको 12 बजेर 58 मिनट जाँदा आएको 7.3 रेक्टर स्केलको भूकम्पले यो क्षतिग्रस्त भएको छ र चर्किएको छ। एकदमै जीर्ण अवस्थामा छ, जहाँ प्रहरीले यति बेला यो भवन वरिपरि आउन दिएको छैन र यो भवन वरिपरि रिस्की जोन तोकेको छ। यो कुनै पनि बेला लड्ने अवस्थामा छ दर्शकहरू यो भवन। र हामी केही हदसम्म भए पनि यो सामान्य बन्दै गएको जनजीवन फेरि त्रसित हुँदै गएको अवस्थाप्रति हामी तपाईँलाई देखाइरहेका छौँ। र यहाँ टिचिङ अस्पतालमा यति बेला बिरामीहरू आउने क्रम जारी छ र खास गरी दोलखा र सिन्धुपाल्चोकको सीमा क्षेत्रमा भएर गएको भूकम्पका कारण यति बेला नागरिकहरू त्रसित बनेका छन्। जो सामान्य अवस्थामा फर्किरहेका थिए उनीहरू फेरि आफ्नो पूर्ववत अवस्थामा फर्कन सक्ने अवस्था छैन। टिचिङ अस्पताल परिसरमा देखिएको यो भिडभाडको दृश्य हो, जहाँका नागरिकहरू यति बेला नेपाली नागरिकहरू फेरि त्रसित भएका छन् र भूकम्पको पराकम्पन फेरि गइसकेपछि यो दृश्य यति बेला राजधानीमा केही हदसम्म आतङ्कित बन्ने अवस्था देखिएको छ। दर्शकहरू, हामी न्युज 24 टेलिभिजन मार्फत भूकम्पपछिका दृश्यहरू, भूकम्पपछिका देखिएका आम नागरिकका पीडाहरू देखाइरहेका छौँ र आम नागरिकहरू कसरी आफ्नो दैनिकीमा सामान्य बनाउने कोसिस गरिरहेका थिए र आम नागरिकहरूले कसरी सामान्य बनाउने कोसिस गर्दा गर्दै पनि भूकम्पले कति हदसम्म नागरिकलाई पीडा दिएको छ, कति हदसम्म त्रास दिएको छ भन्ने कुरा हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। र यो टिचिङ अस्पताल परिसरको दृश्य हो, जहाँ नेपाली सेना, नेपाल प्रहरीका सुरक्षाकर्मीहरू तैनात भएको देख्न सक्नुहुन्छ र यही ठाउँमा विभिन्न ठाउँबाट घाइतेहरूको उपचार गर्न ल्याउने क्रम जारी छ र टिचिङ अस्पतालमा देखिएको दृश्य हो र एकजना घाइते यो भूकम्पपछि एकजना घाइते आइपुग्नु भएको छ। यहाँ हामी तपाईँलाई यो देखाइरहेका छौँ र भूकम्पले नागरिकहरूलाई पीडा दिएको छ। यसरी टिचिङ अस्पताल परिसरमा बिरामीहरूको भिडभाड देख्न सकिन्छ र एकजना सर्वसाधारण यो एकजना बिरामी आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भूकम्पपछिका दृश्यहरू के कस्ता छन् हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो टिचिङ अस्पताल परिसरमा देखिएको दृश्य हामी तपाईँलाई अगाडि बढाउँदैछौँ, जहाँ यति बेला टिचिङ अस्पतालका यति बेला डाक्टरहरू, नर्सहरू र सम्पूर्ण स्वास्थ्यकर्मीहरू उपचारका लागि तयारी अवस्थामा देख्न सक्नुहुन्छ र यहाँ सुरक्षाकर्मीहरू, त्यसै गरी यो बाहिर नै टिचिङ अस्पतालको दृश्य यस्तो देखिएको छ। दर्शकहरू, हामी तपाईँलाई न्युज 24 टेलिभिजन मार्फत देखाइरहेका छौँ।
त्यो भवन जुन छ नि अयोग्य बिरामी राख्न अयोग्य भएर यतापट्टि सारेको छ, रेड एरिया
दर्शकहरू, यो रेड एरियामा परेको छ टिचिङ अस्पतालको आकस्मिक कक्षको भवन देखाइरहेका छौँ, जो वृक्ष बहादुर गुरुङ र धनमाया गुरुङको स्मृतिमा बनाइएको भवन हो र भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले बनाइदिएको यो घर यति बेला आकस्मिक कक्ष पूर्ण रूपमा चर्किएको छ।
भित्र भत्कियो।
कि आजै यो चर्किएको यो भवन कस्तो छ?
आजै चर्केको, त्यो भएर हामीले घाइते त्यहाँ राखेको छैनौँ।
आजको भूकम्पले
आज यता सारेको छौँ, हामी सिफ्ट गरेका छौँ।
कता राखिएको छ?
रेड एरिया त्यहाँ जुन हुन्थ्यो यतापट्टि
रेड एरिया जोनमा परेपछि यो भवनलाई यति बेला रेड एरिया जोनमा परेको छ। आकस्मिक कक्षको भवन पनि चर्किएको छ। टिचिङ अस्पतालको आकस्मिक कक्षको भवन चर्किएपछि बिरामीहरूलाई यसरी यो बाहिरै उपचार गरिरहेको अवस्थामा हामी देख्न सक्छौँ र भूकम्पबाट पीडित भएका नागरिकहरूको अवस्था तपाईँलाई देखाइरहेका छौँ। र तपाईँलाई भूकम्पले यस्तो भएको हो?
अँ।
कहाँबाट के गर्दै हुनुहुन्थ्यो तपाईँ
म भाग्दाखेरि।
भाग्दाखेरि? उहाँलाई के भएको हो? कहाँ हुनुहुन्थ्यो?
म बिरामी कुर्ने आएको यहाँ चाहिँ, उहाँ चाहिँ घरबाट भाग्दाखेरि मेरो बुहारी हो, अनि भूकम्पमा परेर अनि त्यहाँबाट बिरामी भएर यहाँ लिएर आएको।
के भएको हो? कहाँ हुनुहुन्थ्यो उहाँ भूकम्प जाँदा?
हाम्रो घर सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक हामी घरमा खान लागेको बेला अनि भूकम्प आएर अनि भाग्दाखेरि अनि परेको।
सिन्धुपाल्चोकबाटै अहिले आएको?
हजुर, अस्ति लिएर आएको।
अस्ति लिएर आएको।
हजुर।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकजना पुराना बिरामी जो भूकम्पबाट घाइते भएपछि र केही नयाँ बिरामीहरू यहाँ आइपुगेका छन् र भूकम्पपछिको दृश्य टिचिङ अस्पतालमा यति बेला डाक्टरहरू, नर्सहरू तयारी अवस्थामा छन् र यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अस्पताल परिसर बाहिरदेखि नै बिरामीहरू राखिएको छ र हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। टिचिङ अस्पतालको आकस्मिक कक्ष चर्किएको छ। टिचिङ अस्पतालको आकस्मिक कक्ष चर्किएपछि बिरामीहरूलाई अर्को पुरानो बिल्डिङमा ल्याइएको छ र यो रेड एरियाको दृश्य तपाईँलाई देखाइरहेका छौँ दर्शकहरू। र टिचिङ अस्पतालमा यसरी बिरामीहरूको उपचार भइरहेको छ र भूकम्पपछि नागरिकहरूको जनजीवन फेरि असामान्य बन्दै गएको छ र भूकम्पले नागरिकहरूलाई पीडा दिएको छ, त्रास दिएको छ, आम नागरिकहरूलाई त्रासदी दिएको छ र भूकम्पका कारण नागरिकहरू फेरि घाइते बन्ने अवस्था आइपुगेको छ र भूकम्पले दिएको पीडा र भूकम्पले दिएको यो चोटका कारण यहाँ हामी देखाइरहेका छौँ र भूकम्पले आम मानिसहरूमा त्रास सिर्जना गरेको छ। केही हदसम्म 12 गतेको भूकम्पपछि सामान्य बन्दै गएको जनजीवन फेरि अस्तव्यस्त बनेको छ। नागरिकहरूमा फेरि त्रास छाएको छ र भूकम्पका कारण नागरिकहरू फेरि त्रासमा छन् र टिचिङ अस्पताल परिसरमा विभिन्न घाइतेहरूको उपचार भइरहेको छ र भूकम्पपछि घाइते भएर आइपुगेका बिरामीहरूलाई यहाँ उपचार गरिँदैछ। हामी एकजना दाइसँग कुराकानी गर्न चाहन्छौँ। उहाँलाई भूकम्पपछि ल्याइएको हो?
होइन।
यहाँ अस्पतालमा हुनुहुन्थ्यो?
हजुर।
अस्पतालमै हुनुहुन्थ्यो?
हजुर।
के कहिले आउनु भएको अस्पतालमा?
बिहान भर्खर।
बिहान आउनु भएको।
हजुर।
भूकम्पपछि कतिको त्रास बढेको छ तपाईँलाई?
खै खासै बढेको लाग्दैन, बढेको लाग्दैन।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकजना आफन्त, घाइतेका आफन्त, जो यति बेला टिचिङ अस्पताल परिसरमा हामी घाइतेहरूको अवस्था र उपचार कसरी भइरहेको छ भन्ने कुराको जानकारी गराइरहेका छौँ। डाक्टरहरू, नर्सहरू, त्यसै गरी यहाँ यति बेला भूकम्पबाट ग्रसित भएका नागरिकहरूको उपचारमा क्रियाशील हुनुहुन्छ र टिचिङ अस्पतालको आकस्मिक कक्ष समेत चर्किएपछि, रेड भएपछि अथवा त्यसलाई बस्न अयोग्य बनाइएपछि यति बेला यो पुरानो बिल्डिङमा ल्याएर उपचार गरिएको छ र यो उपचार गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। टिचिङ अस्पताल परिसरमा नागरिकहरूको भिडभाड देखिएको छ। भूकम्पपछि यति बेला मानिसहरू आत्तिँदै आइपुगेका छन् र यहाँ आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। खास गरी सुरक्षाकर्मीहरू यति बेलासम्म विभिन्न स्वास्थ्यकर्मीहरू एकदमै आत्तिएका छन् र घाइतेहरू र आफन्तहरू यति बेला यो सडकको परिसर बाहिर, अस्पतालको परिसर बाहिर देख्न सक्नुहुन्छ, जहाँ नागरिकहरू आत्तिएर आइपुगेका छन्, जहाँ नागरिकहरूलाई त्रास छ र नागरिकहरूको अवस्था असामान्य बनिरहेको अवस्थाका बीच हामी तपाईँलाई यो टिचिङ अस्पताल परिसरको दृश्य, भूकम्पपछि देखिएको दृश्य देखाइरहेका छौँ र यहाँ कतिको त्रास फैलिएको छ, नागरिकहरू के भन्छन् हामी त्यस विषयमा जानकारी गराइरहेका छौँ। र टिचिङ अस्पताल परिसर यति बेला अस्तव्यस्त बनेको छ, बिरामीहरूको अवस्था निकै दयनीय छ र बिरामीहरूलाई बाहिर ल्याएर उपचार गरिँदैछ। र भूकम्पपछि पनि टिचिङ अस्पतालको आकस्मिक कक्ष पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। जो नयाँ भवन थियो तर पनि यो क्षतिग्रस्त भएको छ र क्षतिग्रस्त भएपछि बिरामीहरूलाई यसरी टिचिङ अस्पताल बाहिर, टिचिङ अस्पताल परिसरभित्र राखेर उपचार गराइरहेको छौँ। र हामी एकजना सर्वसाधारणलाई सोध्न चाहन्छौँ, फेरि भूकम्प आएको छ, कतिको त्रास महसुस गरिरहनु भएको छ,
हामी त बस्नु नसकेर हजुर, आत्तिएर बिरामी हिँड्न नसकिनलाई नि तानेर अझै होला भनेर तल प्राङ्गणमा आएर बसिया। हामी त्यहाँ जान सक्ने आँट छैन हजुर।
कतिको त्रास थप्यो आजको भूकम्पले? हिजो अस्तिपछि
हिजो अस्तिको भन्दा आज त मरिन्छ नै भन्ने चाहिँ विचार आइसक्यो। अब काहीँ केही रहँदैन भन्ने ठुलो अब वास्तव्यस्त भयो, अब बाँचिन्न भन्ने कोलाहल मचिएको छ भित्र आत्मैदेखि।
कतिको त्रास हुँदो रहेछ आम नागरिकहरूमा, कतिको डर पैदा हुँदो रहेछ पटक पटकको पराकम्पले?
धेरै डर भयो हजुर, धेरै। अब गाउँमा आएर डराएर आज बिरामी भेट्न नआइपुगे बिरामी माथि नै हुने, निकाल्ने माया छैन। त्यो कारणले गर्दा निकाल्नु त निकालियो, अब कता बस्ने के गर्ने भन्ने।
कहाँबाट आउनु भएको बिरामी त?
म नुवाकोटबाट हजुर बिरामी।
नुवाकोटबाट। नुवाकोट कहाँ हो तपाईँको घर र कस्तो छ नुवाकोटको अवस्था पनि?
नुवाकोटको अवस्था घर एउटा छैन, त्यहाँ चाहिँ के भयो भन्दा गाउँमा पाल छैन, पाल हालेर बस्दाखेरि अलिकति सुरक्षित हुन्छ। तर पानी परे पनि हामी चाहिँ यो गए दिनहरूमा चाहिँ हामी बाहिर भिजेर नि बाहिर बसिरहेका छौँ, घरमा बस्ने अवस्था छैन। अब कम भयो भनेर आज एकजना बिरामी मेरो आफ्नो बिरामी थियो र आएको, आउँदाखेरि बिरामी माथि नै हुनुहुनेछ, ल ठिक छ बस्ने उपचार भइरह्यो भने त्यही बेला आएर उतापट्टिको चाहिँ माथिबाट बरर खसेपछि अनि फेरि अत्यासै लाएर रुनु कराउनु लाएर अब झर्ने भएर जे होला झर्दा झर्दै मऱ्यो नि बरु खुल्ला ठाउँ जाने भएर झरेर तल आएर बसिया।
तपाईँलाई कतिको डर लागिरहेछ यो भूकम्पपछि?
मलाई त धेरै नै डर लागेको छ, अब खै बाँचिँदैन कि जस्तो लाग्न थालिसक्यो।
अहिले यो टिचिङ अस्पताल परिसरमा बिरामीहरू ल्याउने क्रम पनि जारी छ र यसरी पटक पटक भूकम्प गइरहँदा आफ्नो भित्री इच्छा चाहिँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ अनुभव चाहिँ?
अब खुल्ला ठाउँमा जसरी भए नि घर सर भत्के पनि अब बाँच्न चाहिँ पाए हुन्थ्यो, आफन्तको बिचमा कसैलाई केही नभइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
हस्, धन्यवाद। दर्शकहरू, यसरी भूकम्पका कारण देशैभरको जनजीवन फेरि प्रभावित भएको छ। 7.3 रेक्टर स्केलको भूकम्प सिन्धुपाल्चोक र दोलखाको सिमाना भएर फेरि गएपछि अथवा यसको पराक्रम देखिएपछि नागरिकहरूमा त्रास देखिएको छ। नागरिकहरू यति बेला सुरक्षित ठाउँतर्फ आफूलाई लगिरहेका छन्। टिचिङ अस्पतालको यो मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, आकस्मिक कक्ष पुरै क्षतिग्रस्त भएको छ। त्यस अगाडिको हिमालयन ब्याङ्क रहेको टिचिङ अस्पताल परिसरकै भवन क्षतिग्रस्त भएको छ, जहाँ प्रहरीले त्यहाँ रेड एरिया तोकेर यति बेला 12 गतेको भूकम्पले केही नभएको भवन यति बेला क्षतिग्रस्त भएको छ। काठमाडौँ लगायत देशैभरका अधिकांश ठाउँका भवनहरू जो क्षतिग्रस्त थिए तिनीहरू यति बेला जीर्ण अवस्थामा पुगेका छन्, केही अवस्थामा ढलेका छन् र केही नागरिकहरूको मृत्यु भएको समाचार हामीमाझ आइरहेको छ। यो दुःखद परिस्थितिको सामना गर्न यति बेला नेपालीहरूले परिरहेको छ र नेपालीहरू नागरिकहरू क्रमशः भूकम्पको धक्का महसुस गरेका छन् र धक्काका कारण, निरन्तरको धक्काका कारण नागरिकहरूमा त्रास पैदा भएको छ र त्रास पैदा भइसकेपछि उपचारका लागि टिचिङ अस्पताल आइपुगेका नागरिकहरूको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यो टिचिङ अस्पताल परिसरको दृश्य हो, जहाँ यति बेला नागरिकहरू त्रसित बनिरहेका छन्, नागरिकहरूमा त्रास छाइरहेको छ। यहाँ चिकित्सक, नर्स लगायत यहाँ रहेका स्वास्थ्य कर्मीहरू उपचारका लागि तैनात भएर बसिरहेका छन् र भूकम्पका कारण यति बेला यहाँ केही बिरामीहरू आइपुगेका छन्। केही बिरामीहरूलाई भूकम्पपछि यहाँ तत्कालै उपचार गरिरहेको अवस्थाका दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ र टिचिङ अस्पतालको यो आकस्मिक कक्षको भवन पुरै क्षतिग्रस्त भएको छ, जहाँ यति बेला बिरामीहरू राख्न सक्ने अवस्था छैन र यहाँ के कति अवस्थामा बिरामीहरू ल्याइएको छ अथवा सुरक्षाकर्मीहरू तैनात छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू, त्यसैगरी टिचिङ अस्पतालका चिकित्सकहरू यति बेला तैनाती अवस्थामा छन्। यहाँ एकजना बिरामी आइपुगेका छन्। हामी बिरामीको अवस्था के छ र भूकम्पले नागरिकहरूमा के कस्तो त्रास पैदा गरेको छ त्यस विषयमा कुराकानी गरिरहेका छौँ र हामी टिचिङ अस्पतालमा छौँ र टिचिङ अस्पतालमा के कति बिरामीहरू आइपुगेका छन्, के कस्तो अवस्था छ, हामी यसको प्रारम्भिक रूपमा जानकारी लिने कोसिस गरिरहेका छौँ। दर्शकहरू, यो यति बेला हामी टिचिङ अस्पताल परिसरमा छौँ र भूकम्पपछि एकजना घाइते ल्याउँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हामी दृश्यतर्फ अगाडि बढ्न चाहन्छौँ र भूकम्पले एकजना बिरामी जो घाइते अवस्थाका बीच, केही असामान्य अवस्थाका बीच यहाँ ल्याइपुर्याएको अवस्था छ र भूकम्पले के कस्तो अवस्था निम्त्याएको छ र उनलाई यति बेला सुरक्षाकर्मीहरूले उपचारका लागि अगाडि बढाइरहेको अवस्था छ र सुत्केरी महिलाहरूको अवस्था निकै दर्दनाक बनेको छ। भूकम्पपछि टिचिङ अस्पताल परिसरमा बिरामीहरू ल्याउने क्रम जारी छ र बिरामीहरू यति बेला देख्न सक्नुहुन्छ र टिचिङ अस्पताल परिसरमा बिरामीहरू ल्याइरहेको अवस्था हामी देखिरहेका छौँ, जहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ। र यहाँ यति बेला हामी यो दृश्य टिचिङ अस्पताल परिसरबाट देखाइरहेका छौँ र नागरिकहरूमा बढ्दै गरेको त्रास, आम नागरिकहरूमा बढ्दै गरेको त्रासका बीच हामी यो दृश्य देखाउँदैछौँ। र टिचिङ अस्पतालमा जो जो भर्ना भएका थिए, जो जो उपचारका लागि आएका थिए, उनीहरू पनि यति बेला सुरक्षित नभएको भन्दै यति बेला बाहिर राखिएको छ र उनीहरूलाई यति बेला यहाँ बाहिर राखिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र यहाँको के कस्तो अवस्था छ, नागरिकहरूमा के कस्तो त्रास छ, हामी बुझ्ने कोसिस गरेका छौँ। तपाईँलाई यो फेरि भूकम्प आयो, आजको भूकम्पले कतिको त्रसित महसुस गराएको छ?
भूकम्पले त धेरै त्रसित गराएको छ झन् झन् त होइन। तर किनभने अब अस्तिको महामारीले, अस्तिको उसले भूकम्पले गर्दाखेरि पनि धेरै नै त्रसित भइरहेको थियो र पनि अहिले आयो होइन हालसालै, यसले गर्दा पनि धेरै नै एकदम भइरहेछ, डर त्यतिकै त्रास देखाइरहेछ।
तपाईँलाई कतिको त्रसित बनाएको छ यो भूकम्पले?
तर त बेसरी बनाएको छ। अस्ति पनि आयो, अस्तिका जत्रो आज पनि पर्यो।
कहाँ हुनुहुन्थ्यो आज, कस्तो अवस्थाका बीच हुनुहुन्थ्यो तपाईँ?
हस्पिटलको तेस्रो तलामा थिएँ।
अस्पतालको त्यस्तो तलामा हुनुहुन्थ्यो, के उपचार गर्नका लागि आउनुभयो?
हजुर, उपचार गर्नको लागि आएको।
के भएर आउनुभयो तपाईँलाई?
मेरो भाउजू बिमारी हुनुहुन्छ, उहाँलाई लिएर आएको।
अनि कतिको त्रास सिर्जना गरेको छ आजको यो भूकम्पले?
तर अहिले त अब खतमै भयो भन्ने सम्भावना भएको थियो, बाँचेला भन्ने त आशै हराएको थियो।
दर्शकहरू, यहाँ जो बिरामी हुनुहुन्थ्यो त्यो उहाँका आफन्तहरू पनि यति बेला त्रसित हुनुहुन्छ। हामी एकजना सर्वसाधारणसँग कुरा गर्न चाहन्छौँ। तपाईँलाई कतिको त्रसित महसुस गरायो आजको भूकम्पले?
त्रसित त भइहाल्छ नि, दोहोऱ्याइ दोहोऱ्याइ आइरहेछ।
कहाँ हुनुहुन्थ्यो तपाईँ भूकम्प आउँदा?
हजुर, हामी ड्युटीमा यहीँ हस्पिटलको स्टाफ हो।
अस्पतालको ड्युटीमा हुनुहुन्थ्यो।
हजुर हजुर।
अहिले यहाँ बिरामीहरू आउने क्रम जारी छ, भिडभाड फेरि बढ्दैछ, नागरिकहरू फेरि त्रासमा छन्। एउटा तपाईँलाई चाहिँ कतिको त्रास महसुस हुँदो रहेछ यो पटक पटकको पराकम्पले?
त्रासको त कुरै नगरौँ, बोल्न नसक्ने, एकदमै गाह्रो।
बोल्न नि नसक्ने भइरहेछ, बोल्न नि नसक्ने भइरहेछ यत्तिकै कामेर। हजुर, एकदम धेरै नै भइरहेछ कामेर।
हस्, धन्यवाद दर्शकहरू। हामी यहाँको दृश्य कस्तो छ र नागरिकहरूमा के कस्तो त्रास छ, नागरिकहरूमा के कारणले त्रास बढिरहेको छ, पटकपटकको पराकम्पपछि यसरी नागरिकहरूलाई सडकमा ल्याएर उपचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो टिचिङ अस्पताल परिसरको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ आकस्मिक कक्षमा यति बेला डाक्टरहरू, चिकित्सकहरू तैनात हुनुहुन्छ र तैनाती अवस्थाका बीच यो दृश्यहरू देखाइरहेका छौँ। र हामी केही बिरामीहरूसँग कुराकानी गर्न चाहन्छौँ, जो बिरामीहरू यति बेला यहाँ उपचार गराइरहेका थिए र उपचार गराइरहेका केही बिरामीहरूको प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। हामी एकजना दाइलाई सोध्न चाहन्छौँ, कतिको त्रसित महसुस गरायो आजको भूकम्पले?
अस्तिको भन्दा केही महसुसै भयो, अस्तिको भन्दा केही बढी नै महसुस भयो।
तपाईँ के भएर बिरामी भएर यहाँ उपचार गर्नुभयो?
म नि भूकम्पमा परेरै आएको हो।
कहाँबाट पर्नु
घर त नुवाकोट हो, तर म गोलढुङ्गा बस्थेँ।
गोलढुङ्गा बस्नु भएको थियो। अस्तिको भूकम्पले तपाईँलाई यो अवस्थामा पुर्यायो।
अस्तिको भूकम्पले अवस्थामा पुरा।
आज जुन भूकम्प आयो फेरि पराकम्पको रूपमा अर्को भूकम्पको झड्का महसुस भएको छ। कतिको तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो, अस्पतालको कुन तलामा हुनुहुन्थ्यो?
म हस्पिटलको चौथो तलामा थिएँ, चौथो तलाको 415 बेडमा थिएँ।
अस्तिको भूकम्प र आजको भूकम्प बीच के फरक पाउनुभयो?
अब आउँदा आउँदै अब केही त्रासै अनुभवै हुन लिन सकिनँ, अब बाहिर निस्किन नि सकिनँ, अब हल्लिन्जेल हल्लिने भित्रै बसियो अनि पछि तल उत्रियो।
तपाईँ 12 गतेको भूकम्पमा पर्नुभयो, कस्तो अवस्थामा तपाईँलाई के भएको हो 12 गतेको भूकम्पले?
म पहिल्यैदेखि बिरामी थिएँ, बिरामी अवस्था थिएँ। बिरामी अवस्थामा घरभित्र सुतिरहेको थिएँ र बाहिर भाग्न नसक्दाखेरि पर आफ्नै घरको वाल खसेर आफ्नै घरको वालले लागेर अनि त्यहाँबाट यो फ्र्याक्चर र हात खुसियो।
उपचार गराइरहनु भएको छ।
उपचार गरेर अहिले हाल टिचिङ हस्पिटलमा उपचार गरेर आएको छु।
तपाईँलाई चाहिँ कतिको आज महसुस गरायो, कतिको आतङ्कित हुनुभयो?
कतिको लाग्नु डर लाग्यो, बिरामी यस्तो भाग्न सकिएन, चार तला माथि थियौँ, अनि अब गाह्रो भयो।
गाह्रो भयो। एकजना अब श्रीमान पहिल्यै बिरामी हुनुभयो होइन, अब त भूकम्पमै पर्नुभयो, तपाईँलाई चाहिँ कति डर गरायो आजको भूकम्पले? आजको पछि चाहिँ कतिको त्रास बढेको छ,
त्रास बढ्यो, बालबच्चा गाउँमै थिए, अनि अब यहाँको घर पनि भत्कियो, उहाँको घर पनि भत्कियो, बालबच्चा के भयो होला भन्ने ठुलो चिन्ता।
चिन्ता छ? दर्शकहरू, आम नागरिकमा यही चिन्ता छ, आम नागरिकहरूको चासो यस्तै छ र हामी टिचिङ अस्पताल परिसरमा छौँ। टिचिङ अस्पताल परिसरमा यसरी सर्वसाधारणहरू उपचारका लागि आउने क्रम जारी छ र यहाँ अर्का सर्वसाधारणलाई भूकम्पपछि ल्याइएको अवस्थाका बीच हामी देखाउन चाहन्छौँ, जहाँ भूकम्पपछिका बिरामीहरू आउने क्रम जारी छ टिचिङ अस्पतालमा र टिचिङ अस्पताल परिसरको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। लगातार एम्बुलेन्सहरू आइरहेका छन्, बिरामीहरू आइपुगेका छन् र बिरामीहरूलाई ल्याउने क्रम जारी छ र यो एम्बुलेन्स भक्तपुरबाट आएको हो र भक्तपुरको जिल्ला विकास समितिको एम्बुलेन्सले एकजना बिरामी ल्याइपुर्याएको छ र बिरामीको अवस्था के छ, भूकम्पपछिको अवस्था के छ, हामी त्यो देखाउने कोसिस गरिरहेका छौँ। र यो टिचिङ अस्पताल परिसरमा यति बेला भक्तपुरबाट आइपुगेका एकजना बिरामीको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकहरू। र यति बेला हामी यो टिचिङ अस्पताल परिसरमा छौँ, यहाँ बिरामीहरू आउने क्रम जारी छ र बिरामीहरू यति बेला आइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र एकजना बिरामीलाई यहाँ ल्याइएको छ र भूकम्पमा परी बिरामी घाइते भएका एकजना बिरामी यति बेला यो टिचिङ अस्पताल परिसरमा आइपुगेका छन् र उनको अवस्था के कस्तो छ र उनलाई अचेत अवस्थाका बीच यहाँ ल्याइएको छ र भूकम्पमा परी घाइते भएका एकजना बिरामी जसको अवस्था टिचिङ अस्पताल परिसरमा हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला सुरक्षाकर्मीहरूले उद्धार गरिरहेका छन्, डाक्टर नर्सहरू यति बेला उद्धार गरिरहेका छन् र हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र प्रारम्भिक रूपमा आएका बिरामीहरूलाई यति बेला उपचार गराइरहेको अवस्थाका बीच हामी तपाईँलाई यो दृश्य टिचिङ अस्पतालबाट देखाइरहेका छौँ। टिचिङ अस्पतालकै यो आकस्मिक कक्षको भवन पनि भत्किएको छ। यो निकै खतरनाक मानिएपछि यति बेला यस अवस्थामा अथवा यहाँ उपचार गराउने अवस्था छैन र टिचिङ अस्पतालको यो भवन भत्किएपछि यति बेला यो अर्को भवनमा लगेर उपचार गराइरहेको दृश्य हामी देख्न सक्छौँ। र हामी तपाईँलाई देखाइरहेका छौँ कि भूकम्पपछि नागरिकहरूको जनजीवन जुन अवस्थाका बीच सामान्य हुने कोसिस गरिरहेको थियो, तर फेरि असामान्य बनेको छ। भूकम्पपछि नागरिकहरूमा त्रास पैदा भएको छ, नागरिकहरू फेरि त्रसित बनेका छन्। 7.3 रेक्टर स्केलको भूकम्पले फेरि पराकम्पको रूपमा झड्का दिएपछि नागरिकहरूमा स्वाभाविक त्रास बढेको छ। नागरिकहरू यति बेला आत्तिएका छन्, तर हामी भनिरहेका छौँ तपाईँ नआत्तिनुहोस् र आत्तिनु हुँदैन। यस्तो अवस्थाका बीच टिचिङ अस्पतालमा सुरक्षाकर्मीहरू तैनात भएका छन्, डाक्टर नर्स चिकित्सकहरू तैनात भएका छन् र बिरामीहरूलाई उपचार गराइरहेको दृश्य हामी देखाइरहेका छौँ। र भूकम्पपछि यहाँ आइपुगेका बिरामीहरूको अवस्था के छ, भूकम्पले आम नागरिकहरूलाई के कस्तो पीडा दिएको छ र नागरिकहरू कतिको त्रसित बनेका छन्, हामी यो देखाइरहेका छौँ। यो टिचिङ अस्पताल परिसरको दृश्य हो। हामी तपाईँलाई यो टिचिङ अस्पताल परिसरमा भएको दृश्य देखाइरहेका छौँ दर्शकहरू, जो यति बेला भूकम्पपछि के कस्तो अवस्थाका बीच यहाँ उपचार भइरहेको छ हामी त्यो देखाउने कोसिस गरेका छौँ। यो आकस्मिक कक्षको भवन भत्किएपछि चर्किएपछि यहाँ बिरामीहरूलाई उपचार गराइरहेका छन् र उपचारको अवस्था के छ, यहाँ बिरामीहरूलाई के कस्तो अवस्थाका बीच उपचार भइरहेको छ र भक्तपुरबाट आएका भर्खरै आएका एकजना बिरामीको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकहरू। र यहाँ यति बेला टिचिङ अस्पताल परिसरमा डाक्टरहरू, नर्सहरू, त्यसै गरी सुरक्षाकर्मीहरू तैनात भएका छन् र तैनात भएको अवस्थाका बीच एकजना बिरामी जो भूकम्पमा परी घाइते भएका थिए र घाइते भएपछि यति बेला ल्याइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र यो टिचिङ अस्पताल परिसरको दृश्य हो र आकस्मिक कक्षमा यति बेला बिरामीहरू आउने क्रम जारी छ। बिरामीहरूको अवस्थाका बीच नागरिकहरू त्रसित भएको अवस्थाका बीच, नागरिकहरूलाई सुरक्षा दिँदै गर्दाको अवस्थाका बीच हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो टिचिङ अस्पताल परिसरमा न्युज 24 टेलिभिजनले आकस्मिक कक्षको दृश्य देखाइरहेको छ। आकस्मिक कक्षको दृश्य यति बेला दर्दनाक छ। आकस्मिक कक्षको भवन आफै चर्किएपछि यहाँ बिरामीहरूलाई राखेर उपचार गर्नुपर्ने अवस्था देखिएको छ र यति बेला भूकम्पले फेरि नागरिकहरूको जनजीवन असामान्य बनेको छ। असामान्य बनेको नागरिकको जनजीवनका बीच हामी यहाँ सोध्न चाहन्छौँ के कस्तो अवस्थाका बीच यहाँ उपचार भइरहेको छ, अहिले यहाँ के कस्तो अवस्थाका बीच उपचार भइरहेको छ तपाईँले?
अब जो जति अहिले भर्खरै घटनामा परिराखेका छन् ती परेकाहरूलाई चाहिँ तत्कालै ल्याउने काम एकातिर भइरहेको छ भने अर्कोतर्फ तदारुकताका साथ मैले देखिरहेको छु यहाँका चाहिँ स्टाफ, डाक्टरहरू, नर्सहरू सबै चाहिँ दौडादौडी गरेर हरेक बिरामीहरूको लागि एक एक रेखदेख गरेर जुन रूपले सेवा पुर्याउनु भएको छ त्यसले चाहिँ नि त्यो आहत भइराखेको अवस्थामा पनि केही राहत महसुस पक्कै ती चाहिँ घाइतेहरूले गरेको जस्तो मलाई लाग्छ। मेरै पनि छोरो विश्व भट्ट भर्याङबाट चिप्लिएर चाहिँ देब्रे खुट्टा र देब्रे हात चाहिँ फ्र्याक्चर भएको अनुमान गरिएको छ। अहिले भर्खर एक्सरे गर्न लगिराखेको छ र म पनि त्यतिखेर चाहिँ बाहिरै थिएँ। अहिले त्यो सुनेपछि यहाँ आएर हेर्दा सबैतिर चाहिँ घुमेर हेरेँ, हेर्दाखेरिमा चाहिँ यी घाइतेहरूको उपचारमा तदारुकताका साथ स्वास्थ्यकर्मीहरू चाहिँ जुटेको मैले पाएछु।
कतिको त्रास सिर्जना गरेको छ 7.3 रेक्टर स्केलको भूकम्प फेरि गयो पराकम्पको रूपमा, तपाईँ व्यक्तिगत रूपमा कतिको त्रसित हुनुहुन्छ?
म पहिलो दिनको भूकम्पमा नै मेरो चाहिँ उसमा चाहिँ त्यो 7.9 र 7.6 एक घन्टाको अन्तरमा त्यो गएको बतासेमा म थिएँ गोर्खामा त्यस दिन। त्यो दिनदेखि नै मलाई के छ भने मलाई त त्यो भइरहेछ भने अरूलाई किन नहोस्। जब खुट्टा चाहिँ नि कुनै कुराले हल्लियो अलिकति चाहिँ नि त्यो खुट्टा चाहिँ नि हिल्लाउने बित्तिकै फेरि भूकम्पको चाहिँ नि ऊ चाहिँ नि एउटा अनुभूति अर्थात् फिलिङ ममा जो भइरहेछ। र मेरो नाति नातिनी यहाँ छन्, यो अहिलेसम्म यो नातिनी नाति यतै छ, यो नातिहरू यिनीहरू यो नातिनी यिनीहरू चाहिँ पनि के भइरहेका छन् भने त्रसित, तुरुन्तै त्रसित हुने, कुनै भाँडो बजेर बजोस् भुइँमा झरोस् अथवा कोही चर्को बोलोस्, उनीहरूको चाहिँ अवस्था केही चाहिँ अलिकति चाहिँ बेन्चहरू हच्कियोस् र पनि उनीहरूमा एउटा के भने मानसिक सन्तासको वातावरण बन्न पुगेको छ, जसले गर्दाखेरिमा अब यो मानसिक सन्तास हटाउनलाई विशेष किसिमका चाहिँ नि पहलहरू बच्चाहरूमा गरिएन भने, बच्चाहरूलाई यदि चाहिँ त्यस्तो किसिमको मानसिक सन्तासबाट मुक्त गराउने प्रयत्न गरिएन भने 50% विद्यार्थीहरू कक्षामा सुन्छन् वा सुन्दैनन्, अरू बुझ्न र पढ्न त छोडिदिउँ, त्यो अवस्था सिर्जना हुन्छ। त्यसको लागि चाहिँ मनोवैज्ञानिक उनीहरूलाई परामर्श दिनुपर्ने, उनीहरूलाई त्यो अवस्थामा ल्याउनु पर्ने बाध्यता देखेको छु। त्यसैले फिलिङ सारामा बच्चादेखि लिएर बुढासम्ममा त्रसित अवस्था छ, जसले गर्दाखेरिमा यो चाहिँ समस्या।
हामी यो त्रास कम गर्नुपर्छ र स्वाभाविक रूपमा जनजीवन सामान्य हुँदै गएको अवस्थाका बीच केही नागरिकहरूमा फेरि त्रास आएको छ।
धन्यवाद।
यो त्रासका बीच हामी केही भूकम्प पीडितहरूसँग कुराकानी गर्दैछौँ र दर्शकहरू, एकजना यहाँ भूकम्पबाट प्रभावित भएर आइपुगेका र बिरामी भएका, घाइते भएका बिरामीहरूको अवस्था के छ हामी त्यो जानकारी गराउन कोसिस गरिरहेका छौँ। र यो टिचिङ अस्पताल परिसरको दृश्यमा यति बेला बिरामीहरू आइपुगेका छन् र बिरामीहरूको अवस्था के छ र यहाँ कस्तो अवस्थाका बीच बिरामीहरूको उपचार भइरहेको छ हामी त्यो जानकारी गराइरहेका छौँ दर्शकहरू। र यो टिचिङ अस्पताल परिसरको दृश्य हो जहाँ यति बेला भूकम्पबाट प्रभावित भएका नागरिकहरू आउने क्रम जारी छ र टिचिङ अस्पताल परिसर यति बेला पुरै सन्तासमय छ र विभिन्न जिल्लाबाट प्रभावित भएका बिरामीहरू पनि आउने क्रम जारी छ। हामी एकजना सर्वसाधारणसँग कुराकानी गर्ने कोसिस गरेका छौँ। तपाईँलाई कतिको दर्शकहरू, यहाँ केही नागरिकहरू त्रसित छन्, केही बिरामीहरू त्रसित छन् र उनीहरू भनिरहेका छन् कि हामी यति बेला बोल्न सक्ने अवस्थाका बीच छैनौँ, तर पनि चिकित्सकहरू यति बेला तदारुकताका साथ उपचारमा संलग्न भएको दृश्य देख्न सकिन्छ टिचिङ अस्पताल परिसरमा। र टिचिङ अस्पताल परिसरको एउटा भवन भत्किएपछि अथवा यो टिचिङ अस्पतालको रेड अथवा यो आकस्मिक कक्ष नै भत्किएपछि यति बेला यहाँ उपचार गराउनका लागि समस्या भएको छ। यहाँबाट अन्यत्र सारिएको स्थिति छ र यहाँसम्म यति बेलासम्म के कस्तो अवस्था छ हामी त्यो देखाइरहेका छौँ र यहाँसम्म यति बेला देखिएको दृश्यहरू के कस्ता छन् र हामी नागरिकहरूको दृश्य, नागरिकहरूमा छाएको त्रासका बीच देखाइरहेका छौँ दर्शकहरू। र हामी के कस्तो अवस्थाका बीच उपचार भइरहेको छ। अहिलेसम्म 50 जना बिरामीहरू यति बेला भूकम्पबाट प्रभावित भएको तथ्याङ्क छ र यति बेलासम्म 50 जनाभन्दा बढी नागरिकहरू यो 7.3 रेक्टर स्केलको भूकम्पमा परी घाइते भएका छन् र 7.3 रेक्टर स्केलको भूकम्पमा परी 50 भन्दा बढी नागरिकहरू घाइते भएर यति बेला आइपुगेका छन् र अर्का एकजना घाइतेलाई ल्याइँदै गरेको अवस्थाका बीच हामी देखाइरहेका छौँ। र यो भूकम्पमा परी घाइते भएका एकजना बालकको उपचारका लागि यति बेला बालिकाको उपचारका लागि टिचिङ अस्पताल परिसरमा सुरक्षाकर्मीहरू तैनात छन् र सुरक्षाकर्मीहरूले तदारुकताका साथ यति बेला अस्पताल परिसरमा उपचार गराइरहेका छन् र यो दृश्य निकै दर्दनाक छ। यहाँ यति बेला यो दृश्यका बीच हामी तपाईँलाई यो देखाइरहेका छौँ जहाँ यति बेला नागरिकहरूमा त्रास छ, सन्तास छ र बिरामी र घाइतेहरू आइपुगेका छन्। एकजना बालिका फेरि अर्का एकजना बालिका आइपुगेका छन् र उपचारका लागि अर्की एकजना बालिका भूकम्पपछि घाइते भएर लडेको अवस्थाका बीच आइपुगेको अवस्थाका बीच हामी देखाइरहेका छौँ। र यति बेलासम्म 55 जना बिरामीको उपचार भइसकेको छ। 55 जना बिरामी आइपुगेका छन्। हामी तथ्याङ्क देख्न सक्छौँ चिकित्सकहरूले 55 जना बिरामीहरू र यहाँ आइपुगेका छन्। केही व्यक्तिहरूको यति बेला बिरामीहरू आउने क्रम जारी छ र बिरामीहरू यति बेलासम्म आउने क्रम जारी छ जहाँ आकस्मिक कक्षमा उपचारका लागि लैजाँदै गरेको अवस्थाका बीच हामी देखाइरहेका छौँ। र हामी सर्वसाधारण घाइतेसँग सोध्न चाहन्छौँ कि उनीहरू के कस्तो अवस्थाका बीच यहाँ उपचारका लागि आएका हुन् र कस्तो अवस्थाका बीच आएका हुन्, हामी उहाँलाई सोध्न चाहन्छौँ। र दर्शकहरू, तपाईँ कस्तो अवस्थाका बीच आउनुभएको थियो? कहाँ हुनुहुन्थ्यो तपाईँ भूकम्प जाँदा?
हामी घरमै थियो
घरमा थियौँ
कहाँ हुनु?
भाग्दाखेरि लाजिमपाटमा।
भाग्दाखेरि।
लाजिमपाटमा। के भाग्दाखेरि यस्तो भयो?
हजुर,
कहाँ कहाँ चोट लागेको छ?
यहाँ काट्यो, ठुलो काट्यो।
घोडामा यहाँ कट्यो।
हस्, तपाईँको स्वास्थ्यको हामी कामना गर्छौँ, स्वास्थ्य लाभको कामना गर्छौँ। र नागरिकहरूमा त्रास छ, नागरिकहरूमा चोट छ, पीडा छ र नागरिकहरू यति बेला आत्तिएका छन्। हामी टिचिङ अस्पताल परिसरमा छौँ। टिचिङ अस्पताल परिसरमा घाइतेहरू आउने क्रम जारी छ। यति बेलासम्म 7.3 रेक्टर स्केलको भूकम्पमा परी 50 जनाभन्दा बढी नागरिकहरू घाइतेहरू आइपुगेका छन् र हामी यो निरन्तर अपडेट गराइरहेका छौँ। र टिचिङ अस्पताल परिसरमा यो आकस्मिक कक्षको स्थापना गरिएको छ। टिचिङ अस्पताल परिसरमा यति बेला नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरू तैनात भएका छन् र नागरिकहरू यति बेला त्रसित छन्। हामी यो भूकम्पबाट नागरिकहरूलाई परेको पीडाका विषयमा जानकारी गराइरहेका छौँ। खास गरी सिन्धुपाल्चोक र दोलखालाई केन्द्रबिन्दु बनाएर आज 12 बजेर 58 मिनट जाँदा आएको भूकम्पले नागरिकहरूमा त्रास जन्माएको छ, नागरिकहरूमा फेरि सन्तास पैदा गरेको छ। यद्यपि यसको सामना गर्नुको विकल्प छैन र यति बेलासम्म 55 जनाभन्दा बढी नागरिकहरू टिचिङ अस्पतालमा भूकम्पपछि बिरामी भएर घाइते भएर आइपुगेका छन्। कसैलाई टाउकोमा चोट लागेको छ, कसैलाई खुट्टामा चोट लागेको छ र केही जिल्लाहरूबाट बिरामीहरू ल्याउने क्रम जारी छ र टिचिङ अस्पताल परिसरमा भिडभाड देख्न सकिन्छ। पहिल्यै आएका बिरामीहरूलाई व्यवस्थापन गर्नका लागि बाहिर ल्याएर उपचार भइरहेको छ। टिचिङ अस्पतालको आकस्मिक कक्ष पुरै ध्वस्त भएको छ र आकस्मिक कक्षको भवनमा बस्न नमिल्ने भएपछि उनीहरूको अन्यत्रै उपचार भइरहेको छ र टिचिङ अस्पताल परिसरमा यति बेला हामी यो रिपोर्टिङ गरिरहँदा यहाँका नागरिकहरूमा त्रास देखिएको छ। यद्यपि भूकम्पपछिका पराकम्पहरूले नागरिकहरूमा जन्माएको यो त्रास बिस्तारै कम गर्न सक्छ र कम गर्नु पनि पर्छ। यति बेला यहाँ टिचिङ अस्पताल परिसरमा डाक्टरहरू, नर्सहरू, त्यसैगरी अन्य स्वास्थ्य कर्मीहरूका साथै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको उपस्थिति दरिलो देखिन्छ।